कुलमान घिसिङ पुनर्बहाली गर। कुलमान घिसिङलाई हटाउन पाइँदैन। नेपाली नागरिक बेच्न पाइँदैन। नेपाली नागरिक बेच्न पाइँदैन। दुई तिहाईको दम्बले आज हाम्रो सुरुवाती दिन मात्र हो। हाम्रो निरन्तर र्याली र आमसभा रहनेछ।
धन्यवाद। इतिहासमै नालायक सरकार खड्गे ओलीले महावीर पुल भौतारी रहँदा देखेन। उसले देख्यो भने एउटा सच्चा इमान्दार काम गर्ने व्यक्ति कुलमान सिंह घिसिङलाई देखेछ र आज हटाएको विरोधमा म धरानसँग यो विरोध र्यालीमा बडाक्षेत्र नगरपालिका कालाबन्जरबाट ऐक्यबद्धता जनाउन आइरहेको भुइँकवि सूर्य बस्नेतको स्वीकार्नुहोस्। जय श्रमदान। एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ बाको सालो पालै पालो। सक्छौ भने केपि ओली गरिबीलाई हटाऊ, सक्छौ भने केपि ओली गरिबीलाई हटाऊ, उज्यालोको ज्योति किरण कुलमान नहटाऊ। 18 घन्टे अन्धकारलाई कुलमानले तोड्दे, धनाढ्यले चोर्ने विद्युत नतिर्ने सिस्टम फोड्दे, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, आधा खरब नाफा पार्दा कुलमान चाहिँ जिरो। सक्छौ भने केपि ओली गरिबीलाई हटाइदेऊ। काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान पाल्ने, काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान फाल्ने, अति गरियो दीपक खड्का भ्रष्टाचारी कदम चाल्ने, स्काउटको जग्गा खाने, बुद्धि बाको बुद्धि गयो शुद्धि, बाको बुद्धि गयो शुद्धि, वरिपरि ससुराली, बाको बुद्धि गयो शुद्धि, वरिपरि ससुराली, आफ्नो सालो पालै पालो ल्याउँछन् कुलमान फाली। मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, कुलमान काण्ड हल्का नल्याउ आर्यघाटमा लग्ला। सक्छौ भने केपि ओली हटाउ हितेन्द्र भोलि, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली। धन्यवाद।
उपस्थित सम्पूर्ण देशप्रेमी महानुभावहरूमा नमस्कार। म गोविन्द राज भण्डारी र धेरै कुरा नगरिकन सबैभन्दा सुरुमा यो अहिलेको सरकारले जुन अन्याय खालको काम गरेको छ यसका विरुद्ध हामी आवाज उठाउन यहाँ उपस्थित भएको छौँ र विशेष गरी केपि ओली, शेरबहादुर देउवा अनि यो ऊर्जा मन्त्रीलाई के हतार परेको थियो, को मर्नु आँटेको थियो कि के भएको थियो? अब अवकाश पाउन केही समय मात्रै त बाँकी थियो, कुलमान घिसिङले ठाउँ छोड्ने नै वाला थिए। यो केही महिनाको समयभित्र के वित्यास परेको थियो त्यति छिटो कुलमान घिसिङलाई हटाइहाल्नु पर्ने? कोही मरि त हालेका थिएन होला। अब थाइल्यान्ड जाने समाचार आइरहेछ केपि ओलीको, अब उतै मसाज ससाज गराएर तन्दुरुस्त भइबस्ने, उतै बसे हुन्छ, यता चाहिएको छैन। केपि ओली कसैलाई मन पर्दैन, हामीलाई मन पर्दैन, हामीलाई मन परेको कुलमान घिसिङ हो। कुलमान घिसिङ हामीलाई भइराख्नु पर्यो, रहिराख्नु पर्यो। हामीलाई मन नपर्ने तिमीहरू केपि ओली, शेरबहादुर देउवा, यो गगन थापा के कोहीको आँसु चुहाइरहेको, तिमीहरूका भाउजू आर्जु राणा, यो सबैजनाले चाहिँ कुलमान घिसिङलाई हटाउनका लागि भित्रैदेखि चलखेल गरिरहने भित्रभित्रै जाल बुनिरहने, भित्र एउटा सहमति गर्ने र बाहिर आइसकेपछि के गरेको यस्तो सरकारले यस्तो गर्नु हुँदैन थियो, मान्छे भइरहेको थियो भनेर गोहीको आँसु चुहाउने, लाज लाग्दैन? लाज बिनाको लबस्तराहरू, तिमीहरूलाई यति पाप लाग्छ नि, तिमीहरूलाई यो देशको माटोले, यो देशको जनताले यति सराप्ने छ, तिमीहरूको तीन पुस्तालाई कहिले पनि माया गर्ने छैन। तिमीहरूलाई त कालो पिण्ड चढाउनु पर्छ। तिमीहरू त मरिसकेपछि पनि मृत आत्मालाई पनि चिरशान्तिको कामना गर्दैन होला, गाली नै मात्र दिन्छ होला। त्यति फ्रस्ट्रेट छौँ, हामीलाई चित्त दुखेको छ। जब कुलमान घिसिङलाई हटाइएको कुरा समाचार हामीले सामाजिक सञ्जालमा देख्दा मात्रै पनि यति आक्रोश उत्पन्न भयो, यति आक्रोश उत्पन्न भयो, त्यो आक्रोशको सीमा थिएन। त्यस कारणले गर्दाखेरि कुनै पनि सम्मान नभएको सम्माननीय प्रधानमन्त्रीज्यू के पदमा बसिरहेको, के कुर्सीमा बसिरहेको, न कसैले मन पराउँछ न कसैले चाहन्छ, जालझेल गरेको छ, घुमाएर ल्याएको छ, तीनजना मिलेर प्रधानमन्त्री भइरहेको छ। यो त भएन नि। तपाईहरुलाई मन नपर्ने हर्क साम्पाङ मन नपर्ने, बालेन शाह मन नपर्ने, गोपी हमाल मन नपर्ने, कुलमान घिसिङ मन नपर्ने, अनि त्यसपछि उनीहरूको पार्टीको कार्यकर्ताहरू पनि त जनप्रतिनिधि भएको छ धेरै स्थानीय तहमा, उनीहरू त मन नपरेको कुरो कहिले पनि देखिँदैन त। तिनीहरूका जनप्रतिनिधि चाहिँ के सुनले बनाएको, सुन पानीले नुहाएको खालको छ कि क्या हो? कहिले पनि बदमास काम गर्दै नगर्ने, देशको लागि मरिहत्ते गरेर काम गर्ने जस्तो त्यो खालको व्यवहार गर्नु भएन नि। हाम्रो कुरो यति मात्रै हो कि हामीलाई अहिले देशको नेतृत्व गरिरहेको राजनीतिक दलका प्रमुख पार्टीहरू, त्यो पार्टीको प्रमुख नेताहरू, हाइलाइटमा आएको नेताहरू हामीलाई बित्तिकै मन पर्दैन, तिमीहरूको नाम लिइहाल्यो। अहिले 20 रुपियाँको मिनरल वाटरले गएर मुख कुल्ला गर्छु, मुख पनि शुद्ध बनाउँछु। त्यस कारणले गर्दा र गगन थापालाई गगन थापाकै शब्दमा श्री 5 महाराज 15-16 गगन थापा की जय, केपि ओली की जय, प्रचण्ड की जय, शेरबहादुर देउवा की जय, आर्जु राणा की जय भन्ने बाँचो, अरू मरो, यो हुन हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो चुनौती छ यो सबै नेतृत्वमा, अरू त्यो ऊर्जा मन्त्री सबैलाई एउटा पनि सम्मान छैन, एउटा पनि मन पर्दैन, ठाउँ छोडेर गए हुन्छ, पद छोडेर गए हुन्छ, कार्यकर्ता बदलेर कार्यकर्ता बढाएर आएको भोटले कतिन्जेल सत्ता टिकाउला, त्यो कति पनि समय रहँदैन। अलिकति देशमा अलिकति राष्ट्रभक्ति पनि राख्नुपर्छ। केपि ओली मात्रै बोलेको छैन, उनले चाहिँ इमान्दार बदमासीको काम पनि इमान्दार साथ गरे जस्तो देखिरहेछ। बदमास त सबैभन्दा धेरै उनै हुन्, अरूले चाहिँ बदमास गरेको छैन जस्तो देखिरहेछ भनेर बाहिर बाहिर गगन थापा, विश्वप्रकाश शर्मा बाहिर बाहिर यो बोलेर केही नापिनेवाला छैन। सबैभन्दा फन्डुस बदमास तपाईँहरू नै हो, तिमीहरू नै हो। हाम्रो आक्रोश यही हो, हामीलाई तपाईँहरू कोही पनि चाहिँदैन। हामीलाई कुलमान घिसिङ चाहिन्छ, हामीलाई बालेन शाह चाहिन्छ, हामीलाई हर्क साम्पाङ चाहिन्छ, हामीलाई गोपी हमाल चाहिन्छ, हामीलाई कुलमान घिसिङ चाहिन्छ। त्यस कारणले गर्दा उज्यालोका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। यति भन्दै मेरो आक्रोश सहितको यो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
आदरणीय यहाँ उपस्थित धरानका नगरवासीहरू, स्थानीय हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने मेरा अग्रजज्यूहरू लगायत मिडियाकर्मीज्यूहरू सम्पूर्णमा एकमुष्ट नमस्कार भन्न चाहेँ। आज जुन हाम्रो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने एक महान व्यक्तिलाई पुरा राज्य प्रशासन लागेर चाहिँ जुन एउटा षड्यन्त्र भएको छ, जुन अति नै घिनलाग्दो एकदमै निन्दनीय काम भएको छ सरकारबाट, त्यसको म लगायत मेरो सम्पूर्ण टिमहरू यहाँ उपस्थित सम्पूर्ण हामी धरानका नगरवासी, धरान स्थानीयहरू सम्पूर्ण यसको घोर विरोध गर्दछौँ। उहाँको कार्यकाल अवधि केही समय हुँदाहुँदै पनि उहाँलाई के कारणले गर्दाखेरि चाहिँ अपरझट निकाल्नुपर्ने अवस्था आयो, त्यसको सम्पूर्ण आम नेपाली नागरिकले यो कुरालाई बुझ्नु जरुरी छ। यो कुरामा जान्नु बुझ्न जरुरी छ तपाईँहरू सबैजनाले, जसले आफ्नो एउटा व्यक्तिगत स्वार्थ नहेरेर सम्पूर्ण 3 करोड नेपालीलाई उज्यालो प्रकाश मुनि राख्नु भएको थियो। आज फेरि पुनः हामी के त्यो अन्धकारमय जीवन बिताउन हामी तयार छौँ?
त्यो पनि म प्रश्न गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण धरान नगरवासी लगायत आम 3 करोड नेपालीलाई मेरो प्रश्न छ, जुन 18 देखि 20 घन्टासम्मको लोड सेडिङ खपिरहेको हाम्रो नेपालीहरूले जुन लोड सेडिङको समस्या खपेको छ, त्यो पुनः हामी त्यो समस्यासँग जुझ्न हामी तयार हो या त हाम्रो आदरणीय कुलमान घिसिङज्यूलाई पुनः उहाँको पदमा सम्मानतापूर्वक उहाँलाई नियुक्ति गर्नको लागि हामीले आफ्नो ठाउँबाट जहाँबाट जसरी हुन्छ कुन तरिकाले हामीले पहल गर्नुपर्ने हो त्यसमा हामी जुट्ने होला नि, होइन? आज आएर यो कुरा खबर जब सुने त्यहाँदेखि मलाई निन्द्रा पनि लागेको छैन। म लगायत सम्पूर्ण धरान मात्र नभएर सम्पूर्ण नेपालीलाई नै निराश बनाएको छ यो खबरले। जहाँसम्म लाग्छ जुन चाहिँ सामन्तवाद, पुँजीवाद, वर्गीय विभेदको अन्त्य गरेर आज हामी गणतान्त्रिक, लोकतान्त्रिक, सङ्घीय मुलुकको चाहिँ नागरिक भन्नु पनि आज लाज लागेर आएको छ। आज एउटा व्यक्तिको पछाडि यसरी सम्पूर्ण राज्य सत्ता लाग्दाखेरि के हामी साँच्चै नै लोकतान्त्रिक मुलुकको हामी नागरिक हो भनेर हामी आफूले आफूलाई बोलीमा या त व्यवहारमा चाहिँ उतारिरहेको छौँ? सम्पूर्ण म नेपाली नागरिकलाई प्रश्न गर्न चाहन्छु, यदि अझै पनि तपाईँहरू सजीव या निर्जीवमा म सजीव हो या निर्जीव हो भनेर छुट्याउन सक्नु हुँदैन र आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्छ भने मेरो भन्नु केही छैन। तर मलाई लाग्छ मानव भनेको सर्वश्रेष्ठ प्राणी, विवेकशील प्राणी, विवेक छ, सचेत छ, त्यसैले नै मान्छेलाई सर्वश्रेष्ठ प्राणी भनिएको हो। तर हाम्रो बुद्धि विवेकको परीक्षाको समय आएको छ। अहिले पनि हामी जुटिनौँ भने कहिले जुट्ने? यसरी 3 करोड नेपालीलाई उज्यालो प्रकाश मुनि राख्ने व्यक्तिलाई आज जुन षड्यन्त्र भएर राज्यले यसरी अति नै अपमानजनक अवस्थामा यसरी पदबाट उहाँलाई बर्खास्त गरिएको छ। यो अवस्थामा त्यो 3 करोड नेपाली कहाँ छ आज? जो एक व्यक्तिले 3 करोड नेपालीको सपना बोकेको थियो, आज उहाँहरूले त्यो व्यक्तिको लागि उठ्ने जुट्ने समय आएको छ कि छैन भनेर पनि म प्रश्न गर्न चाहन्छु। उहाँलाई नभई के को जरुरत? आज दुनियाँ भूमाफियादेखि लिएर दुनियाँ भ्रष्टाचारी दलालहरूसँग ओपन च्यालेन्ज लिनुको उहाँको स्वार्थ के हो? म धरान लगायत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु। उहाँले आफ्नो लागि होइन, हामी 3 करोड नेपालीको आवाज बोल्नु भएको हो। उहाँले त्यो रिस्क कोसँग लिनुभयो? आज आएर के सरकार के हुने खाने पहुँचवाला र पुँजीपतिहरूको लागि मात्र हो कि यदि सर्वहारा वर्गको लागि हो भने त्यो सरकार कहाँ छ जसले चाहिँ एकजना व्यक्तिको पछाडि पुरा आफ्नो राज्य स्रोत परिचालन गर्छ भने यो जति लाजमर्दो, यो जति लज्जाजनक अवस्था म केही पनि देख्दिनँ। विरोध नगरौँ भन्ने मेरो सोचाइ हो। कसैको विरोध नगरेर सम्पूर्ण नेपाली मिलेर अगाडि बढौँ भन्ने सोच, तर बाध्यताले गर्दाखेरि आज त्यो अवस्था पनि सिर्जना हुँदो रहेछ भनेर मेरो अनुभव यहाँहरू समक्ष प्रकट गर्दैछु। यो सरकारको म घोर विरोध गर्छु जसले चाहिँ उज्यालो नेपाल बनाउनु भयो, जसले लोड सेडिङ मुक्त नेपाल बनाउनुको लागि आफ्नो योगदान दिनुभयो, आफ्नो पुरा जीवन समर्पित गर्नुभयो। आज त्यस्तो व्यक्तिलाई राज्यले जानी जानी षड्यन्त्रमूलक तरिकाले चाहिँ हटाउन खोजिएको छ, जसको हामी आज यो विरोध सभा प्रदर्शन गरिरहेका छौँ। यो आज मात्र टुङ्गिने अवस्था छैन, आज सुरुवात भएको छ। जबसम्म आदरणीय कुलमान घिसिङज्यूलाई उहाँको पदमा सम्मानपूर्वक पुनर्बहाली गरिँदैन, पुनर्नियुक्ति गरिँदैन, त्यतिकै हामी चुप लागेर बस्ने छैनौँ। यदि हामी आवाजले मात्र हुँदैन, विद्रोह नै गर्नु परे पनि त्यो अवस्था यदि राज्यले सृजना गर्छ भने यो कदम पछाडि हट्नेवाला छैन। तपाईँहरू के भन्नुहुन्छ? तर मेरो कदम पछाडि हट्ने छैन। म जबसम्म यहाँहरू सबै समक्ष म भन्न चाहन्छु, कुलमान घिसिङजीलाई उहाँलाई सम्मानपूर्वक छिटोभन्दा छिटो राज्यले उहाँको पदमा नियुक्ति गरोस्, पुनर्बहाली गरोस्। यही आशा र अपेक्षाका साथ म आजको यो विरोध सभाबाट बिदा भए पनि फेरि पुनः यही समयमा नै हाम्रो विरोध सभा, विरोध र्याली शान्तिपूर्वक तरिकाले भोलिबाट पनि यही समयमा नै कन्टिन्यू हुनेछ। यहाँहरू सबैलाई जानकारी गराउन चाहेँ र सबैजनाले मेरो कुरालाई ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र नागरिक समाजका जनरल सेक्रेटरी प्रेम श्रेष्ठज्यूलाई म सम्पूर्ण उपस्थित साथीहरू लगायत मिडियाकर्मी साथीहरू जसले संसारभरि टेलिकास्ट गर्नुभएको छ उहाँलाई हार्दिक सलाम गर्न चाहन्छु। र म ज्यादा कुरा राख्दिनँ, म दुईटै कुरा राख्छु। म सत्यताको लागि लडेको मान्छे र म विशुद्ध एउटा खेलाडी पनि हो र म भाषण र आसनमा विश्वास गर्दिनँ। म दुईवटा कुरा मात्रै भन्न आएको। हाम्रो धरानमा पानीको राजनीतिक, पाइप काट्ने राजनीतिक र केन्द्रमा चाहिँ बिजुलीको राजनीतिक, यो एकदमै कसैलाई सही छैन। र सम्पूर्ण हाम्रो जति पनि नेताजीहरू हुनुहुन्छ र पार्टीगत हिसाबले आबद्ध हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु, हाम्रो धरानको समसामयिक विषयमा पानीमा राजनीति नगर्नु र केन्द्रमा चाहिँ बिजुली बत्तीको राजनीति नगर्नु, जसले सम्पूर्ण मानव सभ्यतादेखि लिएर जीव जनावर जन्तुहरू नै त्यहाँ समेटेको हुन्छ। यो तपाईँले ठुलो भुल गर्नुहुँदैछ। यो भुल नगर्न पनि म यही धरानको मुटु भानुचोकबाट म विरोध लगायत हात गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान। साथै म विशुद्ध अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि म पार्टीको कुनै म ऊ छैन, हर्कवाद र हर्कपातलाई मैले पदचाप गरेको व्यक्ति हो। किनभने म सत्यताको लागि लडेको व्यक्ति, लडिसकेको व्यक्ति भएर चाहिँ म दुईवटा कुरा सत्य कुरा राखेर म बिदाउन चाहन्छु। Thank you. Jay Dharan.
धन्यवाद प्रसाद राई।
कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठज्यूलाई र यो विरोध सभामा उपस्थित हुनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र उपस्थित पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने आन्दोलनमा होमिने सम्पूर्ण टिमको तर्फबाट म न्यानो अभिवादन टुक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। हिजो ओली सरकारको मन्त्रीमण्डलले जुन डिसिजन गर्यो नि, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई हटाउने काम गर्यो, जुन दिनदेखि आज सडकमा जनताहरू उर्लिसकेका छन्। कुलमान घिसिङले के गर्नु खोजेको थियो? जुन उद्योगपतिहरूले, उद्योग चलाउनेहरूले विद्युत बक्यौता नतिरेको कारणले त्यो पनि हजार लाख होइन, अर्बौं अर्बौं रुपियाँ चाहिँ के अरे नतिरेको हुनाले त्यो तिर्नुपर्छ अनि मात्र त्यहाँ चाहिँ लाइन जोडिदिन्छु भन्दाखेरि आज ओली सरकारले हटाएको छ। अनि यस्तो विद्युत प्राधिकरणलाई अर्बौं मुनाफामा लानेलाई हटाएर आज फेरि पनि नेपालमा तपाईँ हाम्रो घर घरमा अँध्यारो ल्याउने अनि फेरि पनि कुपी बाल्नु पर्ने, माइनबत्ती बालेर घर के अरे उज्यालो बनाउनु पर्ने स्थिति यो ओली सरकारले ल्याउँदैछ। त्यसको विरुद्धमा आज मेचीदेखि महाकालीका सम्पूर्ण नेपाली जनताहरू सडकमा ओर्लिसकेका छन्। हामी भन्न चाहन्छौँ, म यहाँ उहाँलाई केपि ओली सरकारलाई म लाइभमा सुन्दा हुन्छ, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, तुरुन्त 24 घन्टाभित्र कुलमान घिसिङलाई पुनः बहाली गरिएन भने नेपाली जनताहरूले हिजो 2007 सालमा 103-4 वर्ष राणा शासन पनि हटाएको थियो र 30 वर्ष पञ्चायत शासन पनि 46-47 को जन आन्दोलनले हटाएको थियो, 62-63 को जन आन्दोलनले 240 वर्ष राजतन्त्रले हटाएको थियो। अब जनता जागिसकेका छन्। अब जनता जाग्यो भने अब कुलमान घिसिङले जसरी हटायो नि, अब ओलीलाई बालुवाटारबाट लखेटेर त्यो ठाउँमा कुलमान घिसिङलाई बहाली गर्ने दिन आउँदैछ। केपि ओली अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, तुरुन्त यो निर्णय नसच्याए अब देशको प्रधानमन्त्री कुलमान घिसिङले बनाउनु पर्छ। उहाँ 18-20 घन्टा लोड सेडिङ थियो, 18-20 घन्टा दिनको लोड सेडिङलाई हटाएर आज देशले उज्यालो बनाउने, नेपाली जनताहरूको मुहार फेर्ने, आज भ्रष्टाचारले लुप्त भएको देशमा, आज विदेशी हाम्रो युवाहरूले चाहिँ कमाएर रेमिटेन्स चलेको देशमा हरेक उद्योग धन्दाहरू चल्न बेरोजगार भएको अवस्थामा, उद्योगहरू चल्न नसकेको अवस्थामा, आज अरू संस्थाहरू चल्न नसकेको अवस्थामा, अरू संस्थाहरू घाटामा गइराखेको अवस्थामा आज विद्युत प्राधिकरण चाहिँ नाफामा गइराखेको बेला जुन विद्युत प्राधिकरणले चाहिँ यो देशको अर्थतन्त्रलाई बोकिरहेको अवस्थामा उहाँलाई हटाएर फेरि पनि देशलाई डुबाउन खोज्दैछ ओली सरकारले। भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, उहाँले कारवाही गर्नुपर्ने त त्यो उद्योगपतिहरूलाई हो, उद्योग चलाउनेहरूलाई हो, जसले चाहिँ बिजुली महसुल तिरेन। आज हामीले 3 महिना मात्र हामीले विद्युतको महसुल नतिरौँ त हाम्रो घर घरमा लाइन काटिदिन्छ, अनि उद्योगपतिहरूलाई चाहिँ चलाउनै पर्ने, दिनै पर्ने, अनि उनीहरूले चाहिँ महसुल नतिर्दा काट्न नमिल्ने। म प्रश्न गर्न चाहन्छु, यहाँ के छ? यहाँ पनि भ्रष्टाचार छ। त्यो उद्योगपतिहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई अर्बौं दिएको हुन सक्छ, ओलीलाई अर्बौं दिने सहमति भएको हुन सक्छ, नभए किन हटाउनु पर्ने? अनि सोलर इन्भर्टर चलाउने व्यापारीहरूले को सहमतिमा आज कुलमान घिसिङलाई चाहिँ के अरे कारवाही गरेको छ। उहाँले चाहिँ आज के अरे सोलर र त्यो के अरे इन्भर्टर चाहिँ पुरै यो उज्यालो बनिसकेपछि चाहिँ उहाँहरूको चाहिँ पुरै व्यापारै भएको थिएन, जुन कारणले गर्दाखेरि उनीहरूको सेटिङमा कुलमान घिसिङले हटाउने काम भएको हो। त्यो हामी प्रत्यक्ष नेपाली जनतालाई थाहा छ, नेपाली जनताले यतिका कुरा बुझ्छन्। त्यसले गर्दाखेरि आजदेखि निरन्तर अब हाम्रो आन्दोलन जारी रहन्छ, जबसम्म कुलमान घिसिङलाई पुनः बहाली हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर हुनेछ। र मैले अघि भनिसकेको छु, अब यो देश साँच्ची बनाउने हो भने पुराना पार्टी र पुराना नेताहरूले ध्वस्त बनाउनु पर्छ मित्रहरू। मकिसकेको रुखलाई ढाले जस्तै, मकिसकेको घरको काम छैन, त्यो मकिसकेको घरलाई भत्काएर नयाँ घर बनाए जस्तै यो देशलाई साँच्ची नै बनाउने हो भने यो पुरानो पार्टी र पुरानो नेताहरूको काम छैन मित्रहरू। उनीहरूले हिजो राणाले हटायो, राणा जस्तै उनीहरू चाहिँ बनेर आए। पञ्चायत शासन हटाइयो, पञ्च जस्तै बनेर आए। अनि राजतन्त्र हटाइयो, तर राजा जस्तै संस्कार र व्यवहार बोकेर आए। व्यवस्था परिवर्तन भयो, तर नेताहरूको व्यवहार परिवर्तन भएन, जुन कारणले आज हामी हाम्रो मुलुक चुर्लुम्म डुबेको छ मित्रहरू। अब पनि हामी सुतेर बस्ने हो भने अब देश सिक्किमीकरण हुनेवाला छ मित्रहरू। त्यसले गर्दाखेरि अब हामी नेपाली जनता जाग्नुपर्छ। आज कुलमान घिसिङले हटाइसकेपछि हाम्रो रगतमा रगत मात्र बगेको छैन, हाम्रो रगतमा आगो सल्किरहेको छ मित्रहरू। हो, म आवेगमा बोले पनि मेरो विवेक घुमेको छैन। म विवेकका साथ भन्न चाहन्छु, नारा लागिसकेको छ, सारङ्गी रेटौला केपि ओलीज्यू र दीपक खड्काज्यू 84मा भेटौँ। हामी यो देशले बनाउन सक्छौँ, तर पुरानो पार्टी र पुरानो नेतालाई प्रधानमन्त्री मन्त्री बनाएर होइन। अब युवाहरू जाग्नुपर्छ, यो देशले बनाउने जिम्मा अब युवाहरूले लिन्छ। त्यसले गर्दाखेरि अहिलेका चर्चित जो कुलमान घिसिङज्यूलाई पनि अब 3-4 महिना मात्र थियो उहाँको समय, यो 3-4 महिनासम्म पर्खिन नसक्नु पर्ने यो राज्यको के हो मतलब? यो कुलमान घिसिङलाई राखियो भने अब ऊ रिटायर हुन्छ, ऊ राजनीति गर्छ, राजनीति गर्यो भने हामीले गरी खान दिँदैन भनेर पनि उहाँलाई चाहिँ कारवाही गरेको मित्रहरू, त्यो हामी बुझ्छौँ। त्यसले गर्दाखेरि जे गर्नुभयो नि त्यसले अब 84मा कुलमान घिसिङ जस्ता, हाम्रो मेयर हर्क साम्पाङ जस्ता, अनि गोपी हमाल जस्ता, बालेन जस्ता, अनि हामी जस्ता निस्वार्थ यो देशलाई माया गर्ने युवाहरू, अनि महावीर पुन जस्ता, सन्दुक रहित जस्ता हामी एक ठाउँमा उभिएर 2003-4 सालदेखि पार्टी जन्माएर सत्तामा बसेर यो देशलाई हाँक्नेहरूलाई लखेटेर यो देश बनाउने हामीले जिम्मा लिनुपर्छ मित्रहरू। नभई सधैँ हामीले दुःख भोगिरहनेछौँ। कतिसम्म दुःख भोग्ने? अब साँच्ची नै समृद्ध नेपाल बनाउने हो भने, साँच्ची नै विकसित यो देश मुलुक बनाउने हो भने हामी सुतेर हुँदैन। अब युवाहरू जाग्नुपर्छ। हामी सडकमा उत्रिसकेका छौँ। त्यसले गर्दाखेरि अघि पनि मैले भनिसकेँ, नारा लागिसकेको छ, सारङ्गी भेटौँला, 84मा भेटौँला भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
म साह्रै धेरै लामो समय पनि राख्दिनँ।
18 घन्टा राष्ट्रमा लोड सेडिङ हुँदाखेरि थाहा नपाउने यो कानो सरकार, यो अन्धो सरकार अहिले कुलमान घिसिङले करोडौँ करोडौँ रुपियाँ फाइदामा लिइसकेपछि त्यो फाइदा चाहिँ बर्मा लुट बनाउनको लागि आफ्नो मान्छे हालेको हामीले महसुस गरेका छौँ। अर्को कुरा, कुलमान घिसिङले कुनामा राख्न लगाएको लालटिनहरू अब तयार गर भन्दैछ सरकारले, र हामी लालटिन र टुकी अब खोज्दैनौँ, अब हामी सरकारको विकल्प खोज्छौँ। र कुलमान घिसिङले यति राम्रो काम गर्दा गर्दै पनि 4 महिना कार्यकाल अवधि बाँकी रहँदा रहँदै पनि रातारात छलफल बसेर एउटा कुलमान घिसिङको लागि यत्रो राज्य शक्ति लागि पर्नुपर्ने कारण के हो? यहाँनिर के आफन्तै आफन्तका व्यक्तिहरू मिलेर बर्मालुट गर्नुपर्ने हो? होसियार केपी सरकार, होसियार, खबरदारी केपी सरकार। म धेरै बोल्न चाहिनँ, हाम्रा नाराहरू नै काफी छन्। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठजी। र धेरै कुरा आइसकेको छ, अब धेरै यहाँ तपाईँहरूको टाइम म लिन चाहेन। उपस्थित सम्पूर्ण धराने दाजुभाइ दिदीबहिनीहरू, म सत्य घले गुरुङ, स्वतन्त्र नागरिक समाजका सहसचिव, नगर सहसचिव, र यसरी यहाँ केही कुरा राख्न चाहे। आज विशेष गरी सम्पूर्णजनालाई धेरै धन्यवाद जो जो यहाँ सुनिराख्नु भएको छ। कोकाको लागि संरक्षण कार्यक्रम भइरहेछ। मङ्गलबार, प्रत्येक मङ्गलबार हामी जान्छौँ, तपाईँहरूलाई पनि मेरो निम्तो छ, श्रमदानमा आउन सक्नुहुन्छ। र शनिबार हामी श्रमबार र मङ्गलबार चाहिँ हामी आगो डढेलोसँग बचाउनको लागि हामी फायर लाइन बनाउँदैछौँ, त्यसमा सहभागी भइदिनु होला। र खुसी लाग्यो आज धेरैजनाले यहाँ अघि नै मिडियामा पनि हेरेँ, धेरै सर्वदलीयहरूले पनि कार्यक्रम गरेको रहेछ। त्यसै गरी स्वतन्त्र नागरिक समाजले पनि हाम्रो यो आयोजना गरेको छ। र के भन्ने अब धेरै यो बरु मैले के भन्न चाहन्छु भने, बरु जाँड हुन्छ नि, जाँड सुध्रेर मुही बन्ला, जाँड सुध्रेर मुही बन्ला, गान्जा सुध्रेर गुन्द्रुक बन्ला, तर यी गठबन्धनका हाम्रा नेताहरू जुन अहिले सरकारमा छ कहिल्यै सुध्रेन भएन। हुँदा हुँदा काण्डै काण्ड, काण्डै काण्ड, कति काण्ड छ, हुँदा हुँदा अहिले आएर एउटा राम्रो काम गर्ने 18 घन्टा पहिले पहिले रुटिन अफ, म काठमाडौँमा ब्याचलर शङ्करदेव क्याम्पसमा पढ्दा जहिले त्यो एउटा रुटिन अफ नेपाल बन्दको एउटा रुटिन आउँथ्यो क्या, कुन बेला हाम्रो एरिया कुन पर्थ्यो, म काठमाडौँ लाजीपाटमा बस्थेँ त्यतिखेर यो एरियाको लाइन कति बजे आउँथ्यो, दिनमा 2-3 घन्टा 4 घन्टा कति आउँथ्यो होला, त्यो दिनको सम्झना छ। र त्यसपछि कुलमान घिसिङज्यूले जुन राम्रो काम गर्ने भयो उसलाई देखिसकेन। र यो गठबन्धन सरकारको म यो जुन फैसला छ यसको घोर निन्दा गर्छु। र अघि नै केही यहाँ हाम्रो धरानका ठुल्ठुला नेताहरू दलीय सर्वदलीयका पनि यहाँ पुरा भाषण गरेका देखिरहेका थिएँ, पुरा ठुल्ठुला कुरा गरेका थिए। तर म यहाँ धराने दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यी सबै भनेको फरक झन्डा फरक पार्टी, त देश लुटी खाउँ एउटै धन्दा हो यिनीहरूको। तपाईँहरूले यसको कसैको विश्वास नगर्नु होला, तपाईँहरूले यसको कसैको विश्वास नगर्नु होला। यिनीहरू सबै भनेको अहिले गठबन्धनको सरकार हो। हुँदा हुँदा सरकारमा भएको पार्टीहरू पनि मैले यहाँ देखिरहेको थिएँ, उनका नेताहरू लाज पोसेर लाज पचाएर आइरहेछ, लाजले पनि लजाइसकेछ। ओ नेताजीहरू, तपाईँहरूले आफ्नो नेताको कहिलेसम्म कुरा सुन्ने? स्वतन्त्र बन्नुहोस्, हामीसँग आउनुहोस्, हाम्रो केही छैन। हामी जसलाई राम्रो काम गर्छ उसलाई समर्थन गर्छु, जसलाई नराम्रो काम गर्छ त्यसलाई विरोध गर्छु। अब यो देश रोकिवाला छैन, तर गाह्रो छ, गाह्रो छ। तर यो सङ्घर्षको यात्रा, यो जिन्दगी भनेको मरणसम्म सङ्घर्ष हो, तर हामी सङ्घर्ष गर्छु। हामी अहिले गन्तीमा तपाईँहरूभन्दा गन्ती होला, सङ्गठनमा तपाईँहरूभन्दा कमजोर होला, तर हामी सङ्गठनमा केही त्यस्तो विश्वास गर्दैन, किनभने हामीसँग सङ्गठन पार्टी भनेको केही होइन, सबभन्दा ठुलो भनेको जनता हो। तपाईँ सबै जनता, जबसम्म जनताको साथ हुन्छ तबसम्म स्वतन्त्र हुन्छ। र चौरासीमा यहाँको हाम्रो ऊर्जा मन्त्रीज्यू, कुलमान घिसिङको बारेमा त खुब ठुल्ठुला एक रात रात दिने गर्नुभयो, तर त्यो स्काउटको जग्गा दर वर्षौँ भाडा तिर्ने त कहिले तिर्ने? यहीँबाट मेरो ऊर्जा मन्त्री सङ्घसभा, मेरो गृह, मेरो पनि पहिले पुर्खा अलि सङ्घसभा नै थियो नुन्डाकी, त्यहीँको के भन्छ त्यहीँबाट निर्वाचित हुनुभएको रहेछ हाम्रो दीपक खड्काजी। यहीँबाट मेरो प्रश्न, स्काउटको जग्गा कति वर्षदेखि भाडा नतिरेर उल्टै त्यहाँका गुन्डाहरू ल्याएर, यी नेभी सङ्घ के भन्छ त्यहाँका गुन्डा ल्याएर त्यहाँ कति मैले भिडियोहरू देखेको थिएँ, त्यहाँ पनि डर धम्की देखाइराख्नु भएको छ।
त्यो कहिलेसम्म चल्छ? त्यसै गरी म आउने युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू यो सबै के के भन्छ, के के यो म त नाम पनि थाहा छैन, नेभी सङ्घ के के फङ अनि त्यस्तो त्यस्तो हुने रहेछ। यो भर्खर एउटा चुनाव पनि भएको थियो, खालि खालि कलेजमा पढाइ होइन, खालि राजनीति सिकायो, कसरी आफ्नो कार्यकर्ता बनायो, झोले बनायो, त्यस्तो नजानुलाई यो विद्यार्थी भाइ बहिनीलाई मेरो प्रश्न, स्वतन्त्र स्वतन्त्र हुनुहोला, स्वतन्त्र। कलेज राजनीति कलेजमा भर्खरै सम्पन्न भयो हाम्रो कलेजमा चुनाव, महेन्द्र क्याम्पस लगायत धेरै ठाउँमा। यहाँ पनि गठबन्धन हेर्नुहोस् है साथीहरू, यति लाचार भइसक्यो, यति डराइसक्यो स्वतन्त्रसँग, अब यिनीहरूले गठबन्धन गर्दैछ। आउने 84मा तिमीहरू 9-10 जना गठबन्धन गर, तर धरानमा हेक्का रहनुहोस्, स्वतन्त्रहरूले तिमीहरूले 9-10 जनाले पार्टी गठबन्धन गरे पनि हामी तपाईँलाई हराएरै छाड्छौँ। यति मेरो आज यो चैत 12 गतेको मेरो घोषणा, तपाईँ 9-10 जना गठबन्धन गर्नुहोस्, 9-10 कति दल छ गठबन्धन गर्नुहोस्, तर धरान लगायत काठमाडौँ जसरी धनगढीमा 3 जना मात्रै आएको छ, नेपालभरि तपाईँहरूको जस्तो गठबन्धन हराएर हामी धेरै ठाउँ आउँदैछौँ। एकचोटि विचार गर्नुहोला, किनभने हामीसँग तपाईँहरू जस्तो ठुल्ठुला पैसा नहोला, ठुल्ठुला खोला बनाउन सक्दैन हामी पैसाको, ठुल्ठुला मान्छे सङ्गठन नहोला, तर हामीसँग जनता छ, जनताको साथ छ, समर्थन छ, माया छ, त्यही भन्न चाहे। र म यहाँ विद्यार्थी भाइ बहिनीलाई पनि भन्न चाहे, तपाईँहरू कलेजमा राजनीति गर्नुहोस्, तपाईँले राजनीति गर्नुपर्छ, सिक्नुपर्छ तपाईँहरूले, तर विद्यार्थीको हक हितको लागि बोल्नुहोस्, तर कुनै पनि पार्टीको सिद्धान्तलाई बढाउने, पार्टीको एजेन्डालाई बढाउने नगर्नुहोस्। अब विद्यार्थीको एजेन्डा चुन्नुहोस्। अहिले भर्खरै नवनिर्वाचित सभापति धेरै हुनुहुन्छ, महेन्द्र क्याम्पस लगायत माथि हात्ती सर लगायत विभिन्न पूर्वाञ्चल क्याम्पस धरानका सबै सभापति भाइहरूलाई मेरो यहीँबाट शुभकामना। तर तपाईँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि एजेन्डाको लागि लिनुहोला, न कि आफ्नो पार्टीका सङ्गठन बढाउने। के के तपाईँहरूको त्यो सङ्घ भातृ सङ्गठन हुँदा हुँदा यिनीहरूको जहाँ पनि सङ्गठन रहेछ। र यहाँ आज धेरै पत्रकार साथीहरू रहेछ, उहाँलाई पनि धन्यवाद, हाम्रो यो आवाजलाई तपाईँले ठाउँ ठाउँमा पुऱ्याउनेछ। पत्रकार साथीहरूलाई पनि लगायत हरेक जनता अब स्वतन्त्र बन्नुपर्छ। पत्रकारमा पनि के के रहेछ फेरि यो मलाई त थाहा थिएन, भर्खर भर्खर सुन्नु आयो, प्रेस सेन्टर, प्रेस युनियन, के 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 भन्ने रहेछ, अब नाम पनि चौतारी सौतारी फौतारी, यिनीहरू सबै पनि के रहेछ भनेर पार्टीको सङ्गठन बोले, पार्टी सङ्गठन। लाजमा पत्रकार पनि स्वतन्त्र हुनुपर्छ। यहीँबाट मेरो घोषणा, बाञ्चलबाट पत्रकार पनि स्वतन्त्र हुनु पर्यो। तपाईँहरू पनि यस्ता फटाहरूको कुरो पछि लागेर तपाईँहरू चाहिँ आफ्नो आफ्नो पत्रकार पनि जस्तो पेसा, जो पत्रकार भनेको, पुलिस भनेको, वकिल भनेको, अदालत भनेको जहिले पनि कुनै पनि सङ्गठनमा हुँदैन। उनीहरू भनेको देशको लागि र जनताको लागि काम गर्ने हाम्रो सेवक हुनुहुन्छ। यहाँ धेरै प्रहरी सर म्याम हुनुहुन्छ, राष्ट्रिय सेवक, उहाँलाई पनि म सलाम गर्न चाहन्छु। पक्कै पनि 16देखि 18 घन्टा, 20-20 घन्टासम्म हाम्रो यहाँ एकचोटि ताली बजाइदिँदा हाम्रो नगर, हाम्रो प्रहरी सर, हाम्रो यहाँ एपिएफ हुनुहुन्छ, लगायत हाम्रो जनपद सर, ट्राफिक सर, उहाँले 17-18 घन्टा काम गरिराख्नु भएको छ। तर पनि दुर्भाग्यको कुरा, कहिले पेन्सन भएर उहाँहरू पनि विदेश जाउँ भएको छ, कतिको हालत छ। पेन्सन गरेर के व्यवसाय गरौँ, के व्यवसाय गरौँ उहाँको सोच हुनुहुन्छ, किनभने त्यो जिन्दगीभर काम गरेर पनि उहाँले पक्कै पनि उहाँको रोजगारीको यहाँ ग्यारेन्टी छैन, सुरक्षा छैन, पेन्सनको ग्यारेन्टी छैन। किनभने यो देशमा जहिले जहिले यस्तै खालका यी गठबन्धन जस्तो अहिले सरकार छ, उहाँहरूको यस्तै निर्णयले गर्दा देश हाम्रो पछि परेको छ। आज हाम्रो युवाहरूको हालत हेर्नुहोस् के छ अहिले। उता इन्डियन आर्मी हाम्रो धेरै लाउरेको सहर भनिन्छ हाम्रो यो भारत, के भन्छ धरान सरी, तर भारतमा लाउरे गयो त्यहाँ कहिले त्यहाँ डर के छ भने पाकिस्तानको गोलीले मार्यो। यता इजरायलमा हाम्रो युवा युवतीहरूलाई कहिले हमासले मार्छ, कहिले भारतमा हाम्रो लाउरे भाइहरूलाई पाकिस्तानको आर्मीले मार्छ, कहिले यता ब्रिटिस लाउरेहरूमा हाम्रो आतङ्कवादीहरूले मार्छ। अब हुँदा हुँदा खाडीमा पनि श्रम यति हाम्रो श्रम शोषणले मार्छ। हाम्रो चेलीहरूको पनि हालैमा हालत हेरेको छौँ। कहिलेसम्म हामी यिनीहरूलाई सबै नेपालीहरूलाई जहिले जहिले बेचेर, युवाहरूलाई बेचेर यो सरकार चलाइराख्ने दिनदिनै। तर यी सबैको बीच जस्तै महावीर पुन, कुलमान घिसिङ जस्तो मान्छे जसले चाहिँ आएर विद्युत, यो हाम्रो विद्युत प्राधिकरण जस्तो ठाउँमा, त्यस्तो ठाउँमा अर्बोको घाटा भएको संस्थालाई नाफामा पुर्यायो। अब त्यस्तो मान्छेलाई पनि हटाएर पक्कै पनि यो पनि अब फेरि घाटामा लगेर त्यही चन्द्र ढकाल जस्तै एउटा व्यवसायलाई बेच्ने होला पक्कै पनि। अनि त्यही फेरि बेचेर फेरि हुँदा हुँदा प्राधिकरण बेच्दा बेच्दा पछि पछि यो देशै बेच्दा मलाई त घरिघरि लाग्छ। अब मैले रिसर्च काठमाडौँमा पढ्दा एउटा रिसर्च पनि पढेको थिएँ, त्यहाँ लगभग लगभग के भनिन्थ्यो भने 2000 लगभग लगभग अबको 70 80 100 सालपछि चाहिँ यो नेपाल हाम्रो नरहनु पनि सक्छ। त्यहाँ एउटा रिसर्चमा मैले पढेको थियो। त्यो भनेको के हो भने भारत र चिनको एउटा प्रान्त पनि हुनसक्छ यो। भनेपछि त्यत्रो स्थितिमा हाम्रो देश पुगिसक्यो, तर पनि हाम्रो यस्तो हालत छ। तपाईँले त्यही भएर हाम्रो म धेरै कुरा राख्न चाहन्न, मनमा त धेरै कुरा छ हेर्नुहोस्, बोल्ने भने त म 5-6 महिना पनि बोल्नु सक्छु होला, तर घरिघरि त्यस्तो लाग्छ। तर यहाँ तपाईँहरूको सबैको समयको ख्याल गर्दै म धेरै भन्नु चाहेन। म यति भन्नु चाहेँ भने जब हाम्रो कुलमान सरलाई पनि फेरि पुनर्बहाली गरेर नियुक्ति दिनु होला। एउटा सानो लाजले पनि लाजाइसक्यो। तपाईँहरूको यो डिसिजनले गर्दा पक्कै पनि हामी सबैले यसको घोर विरोध गरेको छ र पक्कै पनि यो धरान मात्रै होइन, नेपालभरिबाट आवाज उठिरहेछ। जनताको पनि आवाज सुन्नुहोस्। यहाँ घरिघरि खालि तपाईँहरूको आफ्नै आफ्नै पार्टी आफ्नै कार्यकर्ता, किनभने जति पनि मन्त्रीज्यू हुनुहुन्छ, नेताजी हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, तपाईँ भनेको देशको प्रधानमन्त्री, कुनै पनि पार्टीको होइन। विशेष गरी धरानमा पनि यो सँगसँगै मैले जोडिहालेँ, पानीको पनि धरानको पानीको पनि अब खोल्चा खोल्ची कुनै पनि छैन बाँकी लाउनु हामीले। त्यसै गर्दा अब कोसीको पानीको लागि पनि मैले यहाँ थोरै अन्तिममा जोडिहालेँ, यो सन्दर्भ नभए पनि त्यसको लागि पनि आगामी अब धेरै छैन, आउने बजेटमा तपाईँले बजेट दिनु होला प्रधानमन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यू, किनभने धराने जनता भनेको नेपालकै जनता हो। तपाईँहरूले पनि माया साथ दिनु होला। तपाईँहरू भनेको कुनै पनि पार्टीका नेता प्रधानमन्त्री होइन, तपाईँहरू भनेको सबैको नेता प्रधानमन्त्रीज्यू हो। तपाईँहरूका पार्टीका यहाँ मैले देखिरहेको थिएँ ठुल्ठुला नेता जाँदा चाहिँ एकछिन एकछिनमा भेट्ने, टिकटकरहरूलाई भेट्ने, तर हाम्रो स्वतन्त्र निर्वाचित मेयर हर्क साम्पाङलाई चाहिँ सिंहदरबारमा बाहिरबाट नभेटिकन उहाँलाई पनि टाइम दिनु भएन। तर पनि त्यसमा केही दुःख छैन, उहाँलाई नभेटे पनि हामीलाई यो बजेट दिनु होला। तपाईँहरूको यो पार्टी छुट्टै पार्टी छुट्टै स्वतन्त्र यो झगडाले हाम्रो धरान जनता पछि नपरोस्। आउने दिनमा यो सालमा जसरी पनि कोसीको पानीको बजेट दिएर तपाईँहरूले हाम्रो सम्बोधन गर्नुहोला। हामीले राम्रो कामको हामी समर्थन गर्छौँ। हेर्नुहोस्, तपाईँहरू जुनसुकै दलमा भए पनि स्वतन्त्र भए पनि हामी मिलेर काम गर्न चाहन्छौँ। हामी यो भन्दैन कि हामी स्वतन्त्र हामीले मात्रै राम्रो काम गर्छौँ, यो होइन। तर त्यहाँ पनि तपाईँहरूको केही मान्छेहरू राम्रो काम छ, तर तपाईँहरूको त्यहाँ आवाज सुन्दैन पक्कै पनि। तपाईँहरू त्यही भएर छिटोभन्दा छिटो त्यहाँबाट बिदा लिएर छिटोभन्दा बिदा लिनुपर्छ, किनभने धेरै टाइमसम्म बस्यो भने दिमाग खराब हुन्छ क्या। त्यही भएर तपाईँहरू पनि त्यहाँ बिदा लिनुहोस्। र अन्तिममा कुलमान सरलाई पनि यहीँबाट अनुरोध, तपाईँहरू पनि राजनीतिमा आउनुहोस्। अब म जस्तो त अब फुच्चे आइसक्यो, तपाईँ त झन् धेरै एक्सपिरियन्स मान्छे, तपाईँहरू राजनीतिमा आउनुहोस् र मिलेर पक्कै पनि केही गरौँला 84मा। यस्ता फेरि यो फेरि पहिलेका यी दलहरूमा नजानुहोस्, त्यहाँ पनि तपाईँलाई काम गर्नु दिँदैन पक्कै पनि। त्यही भएर मैले पनि एउटा दलमा 2-3 महिना त काम गर्नु खोजेँ, तर त्यहाँ मैले निकै गाह्रो गाह्रै भयो र यहाँ धरानमा पनि निकै सङ्घर्ष गरेँ त्यो दलमा। अहिले नयाँ स्वतन्त्र पार्टी, त्यहाँ पनि केही हुन्छ भनेको थिएँ, तर त्यहाँ पनि खासै पार त लागेन। त्यसै भएर स्वतन्त्र भयो।